एक्टिभिटिजहरूलाई यो मिडियामा लैजानको लागि
सिनियर सिटिजनहरू छन्, उसको चाहिँ एउटा
यस्तो व्यस्त जीवनमा पनि यस्तो वृद्ध वृद्ध व्यक्तिहरूको लागि यो संस्था
पछाडि जोइन गर्नुहुन्छ हामीसँग। वेस्टर्न कल्चरको आदर्शले हाम्रो नेपाल हाम्रो ट्रस्टको प्रेसिडेन्ट
Thank you.
Our religious people and it is for
Introduce YYC Home Care. YYC Home Care is a in every program.
भएको छ, त्यसको बारेमा पनि पक्कै पनि उहाँले अहिले टाइम लिएर बोल्नु भन्ने यहाँहरूलाई मैले
विष्णु दाईलाई, भाउजूलाई धेरै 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 बधाई छ मदिरालाई। र
अनि स्ट्रेस।
Really like the community, how they are together and how they are serving the seniors. So I can
यसले चाहिँ ठ्याक्क आफ्नो मर्म बुझेर अनि सिनियरका
फाइनेन्सियल फ्रडदेखि लिएर हरेक कुराहरूमा पनि सिनियरहरूलाई प्रब्लम भइरहेको हुन्छ, एब्युज।
Where Nepalese Community Society Center is.
Everything is important. I can see.
उमेर केवल एउटा संख्या हो र जीवनको यो उत्तरार्धमा पनि उमङ्ग र उत्साह कसरी जीवित राख्न सकिन्छ भन्ने कुराको प्रत्यक्ष उदाहरण जुन 21, 2026 आइतबारका दिन Nepalese Community Society of Calgary एनसिएससीको प्राङ्गणमा देखियो। विशेष गरी हाम्रा आमा बाबुहरूका लागि केवल बाँच्न मात्र पर्याप्त छैन, जीवनलाई गुणस्तरीय, जीवन्त र सुखमय बनाउनु कति महत्त्वपूर्ण छ भन्ने सन्देश यस कार्यक्रमले दिएको छ। नमस्कार, एलके च्यानलको विशेष रिपोर्टमा आज हामी तपाईँहरूलाई लिएर आएका छौँ क्यालगरीको एउटा यस्तो चौतारीमा जहाँ 60 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूको जोस, जाँगर र उमङ्गले हामीलाई पनि ऊर्जा प्रदान गरिरहेको छ। उद्घाटन नेपाल र क्यानाडाको राष्ट्रिय गानबाट भएको थियो। उक्त कार्यक्रमको कुशल सञ्चालन श्रीमती देवी घिमिरेजीले गर्नुभएको थियो भने कार्यक्रमको संयोजन र स्वागत मन्तव्य संस्थाका अध्यक्ष श्री राजेन्द्र गौतमजीले गर्नुभएको थियो। कार्यक्रममा मुख्य अतिथिहरूको रूपमा वार्ड नम्बर 5का आदरणीय काउन्सिलर राज धालीवाल, प्रान्तीय सांसदहरू परमित सिंह बोपाराई, इरफान साबिर र गुरिन्दर बरारको गरिमामय उपस्थिति रहेको थियो। त्यसै गरी सङ्घीय सांसदहरू अमनप्रीत एस गिल, दलविन्दर गिल र युसिपी क्यालगरीका सिनियर एडभाइजर ह्याप्पी म्यानको पनि विशेष उपस्थिति रहेको थियो भने समुदायको तर्फबाट एनसिसी लगायत विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। यसै अवसरमा समाजका गहना र अनुभवका खानी मानिने आदरणीय ज्येष्ठ दम्पतिहरू विष्णुदत्त सुब्बा, डाक्टर राम मरठा राणा, तोस्तराज छेत्री र रामशरण अर्यालज्यू लगायतका आदरणीय अग्रजहरूलाई संस्थाको तर्फबाट विशेष सम्मान गरिएको थियो। त्यति मात्र होइन, ज्येष्ठ नागरिकहरूको शारीरिक र मानसिक सुरक्षालाई मध्यनजर गर्दै कार्यक्रममा हेरिङ एड सम्बन्धी विशेष प्रस्तुति मेडिकल नर्स बबिताजी र मेडिकल डाक्टर डाक्टर पारसका तर्फबाट स्वास्थ्य सचेतना सम्बन्धी महत्त्वपूर्ण टिप्सहरू पनि प्रदान गरिएको थियो। साथै कार्यक्रमको उत्तरार्धमा उपस्थित बुवा आमाहरू र क्यानेडियन जनप्रतिनिधिहरू, एमपिज, एमएलएज, काउन्सिलर बीच सेफ्टी फर सिनियर्सको विषयमा एक घण्टा लामो जीवन्त खुल्ला अन्तर्क्रिया तथा प्रश्नोत्तर डिस्कसन समेत सञ्चालन गरियो। कार्यक्रमका अध्यक्ष श्री राजेन्द्र गौतम लगायत विभिन्न वक्ताहरूले टुगेदर विथ सिनियर सोसाइटी टसको महत्त्व, योगदान र यसलाई समाजमा कसरी अझ बढी मजबुत बनाउने भन्ने घोषणाबारे प्रकाश पार्नुभएको थियो। सन् 2020देखि दर्ता भई क्यालगरीमा सक्रिय रूपमा कार्य गर्दै आएको यस संस्थाको मुख्य उद्देश्य ज्येष्ठ नागरिकहरूलाई समाजसँग जोड्नु, उहाँहरूलाई सामाजिकरण गराउनु र उहाँहरूको सिप र अथाह अनुभवको सम्मान गर्नु हो। क्यानडाको व्यस्त र एकल जीवनशैलीमा विशेष गरी ज्येष्ठ नागरिकहरूमा बढ्दै गएको एक्लोपन र अलगाव एउटा ठूलो समस्या हो। यस्तो अवस्थामा उहाँहरूको जीवनलाई नयाँ ऊर्जा दिन र एक्लोपन हटाउन टसले एउटा बलियो मेरुदण्डको रूपमा काम गर्दै आएको छ। त्यसैगरी यस भव्य समारोहका बीच क्यालगरीमा ज्येष्ठ नागरिकहरूको आवाजलाई अझ बुलन्द बनाउन एक हातले ताली बज्दैन, ताली बज्न दुई हातको जरुरत पर्दछ भन्ने उखान झैँ संस्था मजबुत बन्न एक अर्काको सहयोग अपरिहार्य मानिन्छ। त्यसैले एनसिएससी र टस बीच आधिकारिक रूपमा सम्झौता भएको छ भने त्यसैगरी आगामी दिनमा टसलाई अझ मजबुत र व्यापक बनाउनका निमित्त समुदायको आफ्नै डिजिटल माध्यम एलके च्यानल बीच आधिकारिक रूपमा मिडिया पार्टनरसिपको ऐतिहासिक सम्झौता पनि भएको छ। यस सहकार्य मार्फत एलके च्यानलले क्यालगरीमा रहनुभएका ज्येष्ठ नागरिकहरूको सक्रिय जीवन, उहाँहरूका जीवनका भोगाई, अनुभव र संस्थाका प्रेरक गतिविधिहरूलाई व्यापक रूपमा जनमानसमा पुर्याउने प्रतिबद्धता व्यक्त गरेको छ। नयाँ मिडिया सहकार्यले क्यालगरीका ज्येष्ठ नागरिकहरूलाई समाज र प्रविधिसँग जोड्न आगामी दिनमा कस्तो भूमिका खेल्ने छ त भन्ने प्रश्न गर्दा यसै सन्दर्भमा संस्थाका अध्यक्ष श्री राजेन्द्र गौतमज्यू यसो भन्नुहुन्छ।
हामीले अहिले यो एलके च्यानलसँग टसले एमओयु गर्दैछ। यसको मुख्य उद्देश्य के हो भने अब यो हामी टुगेदर विथ सिनियर सोसाइटी भनेर हामी सिनियरहरूलाई हामीले हाम्रो संस्थाले सिनियरहरूलाई सहयोग गर्ने, उनीहरूको लागि ह्याप्पी एन्ड हेल्दी लाइफ कसरी हुन्छ भन्ने कुराको लागि चाहिँ हामी काम गरिरहेछौँ। त्यसको प्रचार प्रसार हामीलाई चाहिँ यो मिडियाको पनि सहभागिता अथवा साथ चाहिएको थियो र यो चाहिँ एकदम फर्चुनेटली हामीले एलके च्यानललाई भेट्यौँ र उहाँहरूसितको हाम्रो सङ्गत यो चाहिँ हामी पहिलेदेखि लगाइरहेको थियौँ, तर यसलाई अझै सशक्त पार्नलाई चाहिँ हामीले यो एमओयु मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ यो गरिरहेछौँ। त्यसले गर्दाखेरि दुईवटा संस्थाहरूको एउटा अलि गहिरो सम्बन्ध पनि हुने र यसको टसको चाहिँ एक्टिभिटिजहरूलाई यो मिडियामा लैजानको लागि एलके च्यानलले धेरै सहयोग गर्न सक्ने हुनाले हामी चाहिँ यो एमओयु गर्न लागेका हौँ। धन्यवाद।
टुगेदर विथ सिनियर सोसाइटी टसको यस भव्य कार्यक्रमकी इभेन्टको कोअर्डिनेटर अर्थात् कुशल कार्यक्रम सञ्चालिका श्रीमती देवी घिमिरेजी उक्त दिनको व्यस्त कार्यक्रम ढाँचा र यसको प्रभावकारिताबारे यसो भन्नुहुन्छ।
यो टुगेदर विथ सिनियर सोसाइटी को वर्कसप चलाउँदैछौँ र यसमा चाहिँ हामीले विशेष गरेर सेफ्टी फर सिनियर्स टपिकमा हामीले डिस्कस गर्नेछौँ र यसमा धेरै हाम्रो पार्टनर अर्गनाइजेसनहरूलाई पनि हामीले इन्भाइट गरेको छौँ र यहाँको स्पेसल गेस्टहरू एमएलए, एमपीहरूलाई पनि हामीले इन्भाइट गरेको छौँ र त्यसको साथसाथै आजको हेल्थ प्रोफेसनल दुईजना, एकजना doctor Paras Shrestha health concerns of seniors भन्ने विषयमा उहाँले प्रेजेन्टेसन गर्नुहुन्छ अनि अर्को चाहिँ सिनियरको लागि हियरिङ एडको चाहिँ के कस्तो व्यवस्था छ अथवा हियरिङ एड सम्बन्धीको इस्युहरूलाई कसरी हामीले चाहिँ त्यसलाई प्रिभेन्ट गर्न सकिन्छ भन्ने विषयमा पनि हियरिङ एडसँग सम्बन्धित काम गरेको एकजना एक्सपर्टले प्रेजेन्ट गर्नुहुन्छ त्यो विषयमा। र त्यस पछाडि अनि हाम्रो ओपन डिस्कसन छ, क्वेसन आन्सरहरू हुन्छ।
त्यसैगरी टुगेदर विथ सिनियर सोसाइटी टसका संस्थापक एवं एनआरएनए क्यानाडाका सल्लाहकार डाक्टर बेतमान सिंह भण्डारीज्यू यस संस्थाका पवित्र उद्देश्य र आगामी यात्राका बारेमा यसो भन्नुहुन्छ।
आजको यो सेफ्टी फर सिनियर्स इन्टरेक्सन प्रोग्राममा चाहिँ यो टसले चाहिँ जति पनि हामी सिनियर सिटिजनहरू छन् उसको चाहिँ एउटा रिटायर्ड लाइफलाई चाहिँ अलिकति सेफ र सुरक्षित स्थितिमा राख्नको लागि के कस्तो हुन्छन् त्यसको चाहिँ हाम्रो क्यानाडाका अल्बर्टाका लिडरहरूसँगको इन्टरेक्सनको प्रोग्राम हो। र टसको प्रोग्राम चाहिँ एउटा क्यालगरी सिटीले पनि यो सिटीलाई चाहिँ सिनियर फ्रेन्डली सिटी बनाउने चाहिँ एउटा स्ट्राटेजी टार्गेट बनाएको छ। त्यही मुताबिक टसले पनि यो क्यालगरी सिटीलाई यहाँ भएका सिटिजनहरू चाहिँ सेफ र सिटीका सबै एक्टिभिटीहरू चाहिँ सिनियर फ्रेन्डली होस् भन्ने हामीहरूको पनि अब्जेक्टिभ हो। त्यसै अनुसार हामीहरू कार्यक्रमहरू बनाइरहेका छौँ।
त्यसैगरी यसै क्षेत्रका जनप्रतिनिधि एवं वार्ड नम्बर 5 का आदरणीय काउन्सिलर राज धालीवालज्यू क्यालगरीमा नेपाली ज्येष्ठ नागरिकहरूको हक हित र उहाँहरूलाई सक्रिय राख्न टसले लेखेको भूमिका र यसको महत्त्वबारे आफ्नो अवधारणा यसरी व्यक्त गर्नु।
Hello, my name is Raj Dhaliwal. I'm a city councillor for Ward 5, which is this part of the city where Nepalese Community Society Center is. Today we are here because TOS is having a wonderful program, education program, support program for seniors. It's about the safety of seniors, which is financial safety, personal safety, mental health safety, all those kind of things. So it's important that we arrange these kind of, organize these kind of events, especially for seniors, because sometimes they need that help. They need that extra support. So also it's good for the future because as we expand these programs, we do more of these. It will allow seniors to come out of home, be mingle with other seniors. It also helps them share their ideas. So I really want to applaud all the great work that TOS is doing, and I encourage anyone and everyone out there to come and join these kind of programs.
त्यसैगरी कार्यक्रममा विभिन्न सामाजिक संघ संस्थाबाट उपस्थित हुनुभएका प्रतिनिधिहरू तथा स्वयं ज्येष्ठ नागरिकहरूले पनि आफ्नो महत्त्वपूर्ण भनाइ राख्नुभएको थियो। विशेष गरी क्यानाडाको परिवेशमा ज्येष्ठ नागरिकहरूमा देखा पर्न सक्ने विभिन्न जटिल समस्याहरू जस्तै शारीरिक, मानसिक, पारिवारिक र आर्थिक चुनौतीहरूको समाधान गर्न तथा उहाँहरूलाई हरेक क्षेत्रमा सुरक्षाको प्रत्याभूति गराउन टुगेदर विथ सिनियर सोसाइटीले वास्तवमै एउटा बलियो मेरुदण्डको रूपमा भूमिका निर्वाह गरेको छ भन्ने जस्ता आफ्ना आफ्ना गहन अवधारणा उहाँहरूले यसरी व्यक्त गर्नुभएको थियो।
नेपाली मेलालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न सहयोग गर्नुहोला भन्ने यहाँहरूलाई मैले कामना पनि गर्न चाहेँ। सहयोगको लागि मैले यहाँ चाहिँ सिनियरका कार्यक्रमहरू सकेसम्म आफ्नै संस्थामा गर्न पाए हुन्थ्यो अन्तभन्दा भनेर मैले धेरैचोटि दाईहरूसँग कुरा पनि राखेका थिएँ। आउँदा कार्यक्रमहरू सकेसम्म मैले पोस्टर देख्दा, मैले इन्भिटेसन पाउँदाखेरिमा अन्त नभएर यो एनसिएससी रिसोर्स सेन्टरमै गर्ने गरी।
नमस्कार, म सूर्य अधिकारी। वास्तवमा टसले जसरी क्यालगरीमा हाम्रा सिनियरहरूलाई गरिरहेको योगदान एकदमै सराहनीय छ र यसले हामीलाई पनि अब किनभने बिस्तारै जीवन हो, शरीर हो, हामी पनि सिनियरिटीतिर चाहिँ बढ्दछौँ अनि त्यो अवस्थामा नेपाली भाषीलाई चाहिँ एउटा ठाउँमा राखेर सिनियरहरूको भावना साटासाट गर्ने एउटा चौपारी बनेको छ। त्यसका लागि टसका दाई दिदीहरू, बुवा आमाहरू सबैलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। यसको आवश्यकता अहिले हामीले हेर्दाखेरि सामाजिक धेरै सङ्घ संस्थाहरू छन्, युथहरूको लागि पनि छ। अब एनसिएससी त अब धेरै सङ्घ संस्थाहरू अथवा चाहिँ सबै समाजलाई, सबै वर्गलाई समेटिरहेको छ भने यसले चाहिँ ठ्याक्क आफ्नो मर्म बुझेर अनि सिनियरका कुराहरू के हुन सक्छन् अनि त्यसलाई कसरी अगाडि लैजाने भनेर अगाडि बढिरहेको छ। सँगसँगै सिनियरमा पनि दुई किसिमको सिनियरहरू उहाँहरूले चाहिँ पहिचान गर्नुभएको छ। एउटा सिनियर चाहिँ जो भर्खर नेपालबाट आउनुहुन्छ र केही समयको लागि यहाँ परिवारसँग बस्नुहुन्छ, उहाँहरूको पीडा, उहाँहरूको समस्या आफ्नै खालका छन् भने यहाँ लामो समय बसेर यहीँ अब जीविकोपार्जन गरेर सिनियरिटीतर्फ ढल्किँदै गर्नुभएको समुदाय फेरि अर्को छ। त्यो दुईटा भित्रका चाहिँ समस्याहरू के छन्, त्यसलाई कसरी समाधान गर्ने, उहाँहरूको अनुभव के छ, सिकाइ के छ, त्यो एक आपसमा साटासाट गर्ने माध्यम बनेको छ। र दिन ब दिन जति हेर्दै गएका छौँ त्यति धेरै नै एक्टिभली टस अगाडि आइरहेको छ र हामी पनि जे हाम्रो तर्फबाट सहयोग गर्न सक्छौँ टसलाई हामी सदैव त्यहाँ छौँ। र म इन्डिभिजुअली आफ्नो तरिकाले व्यक्तिगत रूपमा र सङ्घ संस्थाको तर्फबाट पनि मैले जे गर्न सक्छु यो टसको लागि सहयोग गर्न म सदैव तत्पर छु। र सबैले यहाँहरूलाई पनि म आह्वान गर्न चाहन्छु कि सबै टसलाई जति सक्नुहुन्छ सुझाव सल्लाह र माया गर्दै अगाडि बढाउँ। धन्यवाद।
हस्, म्याडमलाई धेरै धेरै धन्यवाद, मलाई यो अवसर दिनुभयो। नमस्कार, मेरो नाम सुमन चौलागाई, म पेसाले एउटा सोसल वर्कर। म अहिले चाहिँ गभर्मेन्ट अफ अल्बर्टामा काम गरिरहेको छु चाइल्ड इन्टरभेन्सन प्र्याक्टिसनरको रूपमा। र मैले मेरो प्र्याक्टिकम चाहिँ सिनियरसँग पनि पहिला सोसल वर्क पढिसकेपछि भएको हुनाले कति कुराहरू मैले सिनियरसँग नै उहाँहरूको बारेमा समस्याहरू कस्तो हुन्छ, उहाँहरूको सेफ्टी, हेल्थ एन्ड वेलबिङको बारेमा मैले पहिला काम गरेको थिएँ। र सेफ्टी भन्ने बित्तिकै सिनियरहरूको तपाईँको फिजिकल सेफ्टीको मात्र कुरा हुँदैन, इमोसनल कुराहरू हुन्छ। कहिलेकाहीँ फाइनेन्सियल फ्रडदेखि लिएर हरेक कुराहरूमा पनि सिनियरहरूलाई प्रब्लम भइरहेको हुन्छ, एब्युज भइरहेको हुन्छ, होइन? त्यस कारणले फ्यामिली मेम्बरहरूले चाहिँ हामीले चाहिँ हाम्रो सिनियरहरूलाई, किनभने उमेर बढ्दै गएपछि उहाँहरूको स्मरण शक्ति पनि घट्दै जान्छ, डिमेन्सिया लगायतका विभिन्न स्वास्थ्यसँग सम्बन्धित प्रब्लमहरू हुन्छन्। त्यस्तो बेलामा चाहिँ उहाँहरू एब्युजमा जाने सम्भावना धेरैभन्दा धेरै हुन्छ। त्यस कारणले हामीले उहाँहरूको प्रोटेक्सनको लागि इमोसनल, साइकोलोजिकल, मेन्टल हेल्थदेखि लिएर फिजिकल त्यो सबै कुराहरूको लागि गर्नुपर्छ। यस्तो प्रोग्राम भनेको चाहिँ डेफिनेटली धेरै राम्रो हो सिनियरहरूको लागि। यसले जेनेरेसन टु जेनेरेसन कनेक्ट गर्छ। I am so blessed to be here in this program. Thank you.
Hi everyone, my name is Komal and I'm representing today YYC Home Care, and I joined the TOSS program today, and I really like the community, how they are together and how they are serving the seniors. So I can see the mentally and how the physically they are strong while joining that program, and it's so helpful for their mental health. As I can see in our company, I can see a lot of seniors struggling with dementia and with different problems, health issues. But this program helps them to stay healthy and give them safety to live. I really appreciate and thank you so much. Give us chance to represent this wonderful program. Thank you.
प्रोग्रामलाई कसरी हामी सेफ्टीलाई कसरी एड्रेस गर्ने, सिनियरको सोसियल आइसोलेसनलाई चाहिँ कसरी एड्रेस गर्ने भन्ने कुरा मेन इम्पोर्टेन्ट पार्ट हुन्छ जस्तो लाग्छ।
Everyone, first of all, happy Father's Day to each and every one of you. And we recognize our indigenous people and their days for these days. हमारे लिए तो एक एक दिन जब शुरू होता है तो वो सीनियर डे होता है, क्योंकि हमें वही सिखाया गया, हमें वही सभ्याचार दिया गया, हमें वही अपने विरसे में मिला है, अपनी विरासत में मिला है कि जो हमारे सीनियर्स हैं। I often say when I go to the universities, and I often ask the question to them, if two parents can raise 2, 3, 4, 5 kids, why in the Western society those 2, 3, 4, 5 kids cannot raise two parents? So हमारे लिए तो ये गर्व की बात होती है कि जब हमें कोई पूछता है कि आपके पेरेंट्स अपने साथ रहते हैं, तो मैं कहता हूँ नहीं, मैं अपने पेरेंट्स के साथ रहता हूँ। This is how our culture is.
कुराहरू छन्। यी सबै कुराहरूमा हामीले अवेरनेस प्रोग्रामहरू ल्याउन सक्दा त्यसले नै सिनियर्सको सेफ्टीलाई I think cover गर्छ जस्तो लाग्छ मलाई। र रह्यो अल्बर्टा नेपाल च्याम्बर अफ कमर्सको तर्फबाट भनिराख्दाखेरि मैले राजेन्द्र दाईसँग दुई चारचोटि कुरा पनि गरेको छु। हामी चाहिँ एउटा छुट्टै कफी मिटिङको पनि हामीले एउटा रिक्वेस्ट गरेका छौँ।
अनि थाहा चाहिँ म हियरिङ इन्स्ट्रुमेन्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद गर्छु है, मलाई यो अवसर दिनुभयो हजुरहरूले। म चाहिँ सुरुमा चाहिँ त्यो प्रेजेन्टेसन खोल्छु अनि त्यहाँबाट चाहिँ म सुरु गर्छु है त।
नमस्कार बुवा,
नमस्ते,
हजुरको शुभ नाम?
मेरो नाम रामशरण शर्मा अर्याल, अलिकति लामो छ।
हजुर, कहाँबाट आउनुभयो हजुर?
मेरो जन्मघर त गोर्खा हो, तपाईँलाई थाहा छ होला, मनकामना मन्दिर है।
हजुर हजुर, थाहा छ।
मनकामना मन्दिरदेखि उत्तरपट्टिको पाखोमा हो, त्यही पाखोमा म जन्मिया हुँ है। त्यस कारणले म पाखे हुँ,
हजुर, त्यसो नभन्नु।
पाखे हुँ। घुम्दै घुम्दै यहाँ क्यानाडा आइपुगेको छु।
कहिले आउनुभयो क्यानाडा?
म क्यानाडा आएको यसपटक चाहिँ अहिले 14 महिना भयो है, तर म 5-6 पटक आइसकेँ यहाँ।
हजुर हजुर, हजुरलाई कस्तो लागिरहेछ यो?
पहिले सुरुमा चाहिँ म सन् 2006मा आएको थिएँ।
हजुर।
त्यसपछि 14मा, अनि त्यसपछि गर्दै गर्दै अहिले 4-5 पटक, यो पछिल्लो पटक चाहिँ म आएको 14 महिना भयो। नेपालमा पनि यस्तो संस्थाहरूमा, धेरै संस्थाहरूमा काम गरेको मान्छे हुँ है। म काठमाडौँमा चाहिँ नयाँ बानेश्वरमा बस्छु। त्यहाँ पनि एउटा ज्येष्ठ नागरिक कल्याण समाज भन्ने संस्था थियो। त्यो संस्थामा पनि मैले सक्रिय रूपमा काम गरेको हुँ। अब यहाँ आएपछि धेरै पटक म यो संस्थाको कार्यक्रमहरूमा सहभागी भइरहेको छु। अब यो टुगेदर विथ सिनियर सोसाइटी भन्ने जुन संस्था छ, त्यो संस्थाले बेला मौकामा कार्यक्रमहरू गरेको बेलामा म पनि सहभागी भएको छु र मलाई अत्यन्तै खुसी लागेको छ। मलाई बेला मौकामा उहाँहरूले सम्झिनुहुन्छ र म आउँछु पनि। त्यसको लागि म यो संस्थाप्रति र संस्थाका पदाधिकारी तथा सदस्यहरूप्रति हार्दिक आभार व्यक्त गर्न पनि चाहन्छु। मलाई असाध्यै रमाइलो लागेको छ। यहाँ आउँदाखेरिमा नेपाली दाजुभाइ, दिदीबहिनी, अब आफ्ना सन्ततिहरू अथवा नातेदारहरू र मभन्दा पनि सिनियर मान्छे कोही हुनुहुन्छ भनेदेखि उहाँहरूसँग पनि भेटघाट गर्न पाउँदाखेरि म अत्यन्तै हर्षित हुन्छु, अत्यन्तै गदगद हुन्छु र म नेपालमै पुगे जस्तो लाग्छ कहिलेकाहीँ।
कार्यक्रमको समापनमा टसका उपाध्यक्ष डाक्टर विष्णु पौडेलज्यूले सम्पूर्णमा धन्यवाद ज्ञापन गर्नुभएको थियो। हस्त एनसिएससी र क्रेस सेन्टरको सहकार्य तथा सेफ्टी फर सिनियर्सको गरिमामय उपस्थितिमा टुगेदर विथ the senior सोसाइटीले आयोजना गरेको यस भव्य वार्षिक उत्सव कार्यक्रमको विशेष कभरेजका साथ सहयोगी क्यामेरामा लिजा खनालको साथै म लक्ष्मी लम्साल खनाल, क्यालगरी, क्यानाडा। धन्यवाद, नमस्कार।